नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि पनि म तपाईहरुलाई ब्रिटिस आर्मीको चाहिँ म तपाईहरुलाई इन्टरभ्यूको टिप्स दिन गइरहेको छु, जुन चाहिँ क्रस क्वेसन हो। यो चाहिँ सोधिराखेको क्वेसनहरू हो, जुन क्वेसन चाहिँ म तपाईहरुलाई मैले जानकारीको लागि दिन गइरहेको छु, एकदमै महत्त्वपूर्ण छ। त्यसैले यस भिडियो सुरुदेखि अन्तिमसम्म तपाईले हेरेर साथ दिनुहोला। तपाईहरुलाई यो च्यानलदेखि तपाईहरुलाई म ब्रिटिस आर्मी सिङ्गपुर पुलिस भर्तीको लागि अन्तर्वार्ता इन्टरभ्यू पास गर्न चाहिँ तपाईहरुलाई जानकारी गराइराखेको छु। तपाईहरुको यो भिडियो हेरेर तपाईहरुको प्रतिक्रिया दिनु नभुल्नुहोला कमेन्ट बक्समा। अनि तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, अझै पनि पीएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साइडको बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि अर्को नेक्स्ट भिडियो आउँदाखेरि तपाईहरुको लागि फेरि पनि तपाईले नोटिफिकेसन बेल थाहा पाउनुहुनेछ र तपाईलाई सजिलो हुनेछ। हुन्छ, तपाईलाई म आजको मुख्य विषय क्वेसनतिर नै तपाईलाई म लैजान चाहन्छु। आजको क्वेसन चाहिँ छ तपाईहरुलाई अफगानिस्तान, तिमी अफगानिस्तान जान डराउँछौ भनेर सोद्धाखेरि अथवा डराउँछौ भन्दाखेरि म डराउँदिनँ सर भनिन्छ हैन। अब किन भन्ने क्वेसन आउँछ हैन। तिमी अफगानिस्तान जान डराउँछौ भन्दाखेरि डराउँछु भन्यो भने सक्यो इन्टरभ्यू नै हैन, नत्र किन डराउँछौ भन्ने हुन्छ हुन त, तर हामी नडराउने हुनुपर्छ, किनकि हामीमा एउटा आर्मी हुनुको लागि एउटा उद्देश्य राखेको मान्छे चाहिँ हामी कुनै पनि समस्या आए भए पनि कुनै जुनसुकै अवस्थामा पनि अगाडि बढ्छु र त्यसलाई म हराउँछु, जित्छु, त्यस्तो खालको आँट भएको मान्छे चाहिँ आर्मीमा खोजिन्छ। यो कुरा चाहिँ किन सोधिन्छ भने चाहिँ यो मान्छेमा साँच्चीकै आँट छ छैन हैन, यो मान्छेकोमा साँच्चीकै त्यो आँट, सबै कुरा मान्छेको प्रायः जसो आँट, जोस हैन, जाँगरले गर्छ हैन अगाडि बढ्नुको लागि। त्यसैले यो मान्छेको आँट छ कि छैन भन्नुको लागि चेक गर्नुको लागि सोधिने क्वेसनहरू यस्तो जुनसुकै सोधिन्छ। यस्तै क्वेसनहरू अरू पनि म तपाईँहरूको माझमा राख्नेछु र यो क्वेसनको एन्सरमा चाहिँ तपाईँले कस्तो खालको दिँदाखेरि चाहिँ राम्रो हुन्छ हैन, त्यो कुरा तपाईँलाई म बताउन गइरहेको छु। मैले यहाँ केही कुराहरू यहाँ राखेको छु, त्यो कुराहरू मैले किन राखेँ त्यो तपाईँलाई म प्रश्न पार्न चाहन्छु। तपाईँलाई यदि अफगानिस्तान जान डराउँछौ अथवा डराउँदिन भन्दा किन भन्ने क्वेसनहरू तपाईँहरूकोमा योभन्दा अझ स्ट्रङ एन्सर पनि हुनसक्छ, त्यो कुराहरू तपाईँमा नै छ। तर केही व्यक्तिहरूलाई यो के भन्दाखेरि ठिक हुन्छ भन्ने व्यक्तिहरूको लागि तपाईँहरूलाई मैले जानकारी लिएर आएको छु। तपाईँले हेरेर आफ्नो प्रतिक्रिया दिनु नभुल्नुहोला। यहाँ मैले राखेको छु, तिमी अफगानिस्तान जान डराउँछौ? म अफगानिस्तान जान बिल्कुल डराउँदिनँ सर भन्ने हो होइन। किन भन्ने क्वेसन आउँछ। सर ममा पनि वीर गोर्खालीको ताजा रगत बहिरहेको हुनाले ब्रिटिस सेनामा भर्ती भई पुर्खाहरूको वीरताका इतिहास कायमै राख्न चाहन्छु सर भन्ने हो। किनकि अफगानिस्तान होइन, अफगानिस्तानमा अलिकति अब जोखिमहरू हुन्छ। अफगानिस्तानमा मात्र होइन, अरू ठाउँमा जुन शान्ति सुरक्षा जानको लागि लगिन्छ ब्रिटिस आर्मीलाई, त्यो ठाउँमा जोखिम हुन्छ। तर त्यो जोखिम डराएर जाँदिनँ भन्नु मिल्दैन, किनकि एउटा आर्मी भनेपछि आफूलाई दिएको माथिदेखि जुन आफूले सिनियरहरूले, आफ्नो गुरुजीहरूले, आफ्नो साहबहरूले दिएको आदेशलाई मान्न सक्नुपर्छ र त्यो कुरालाई सिरोपर गरेर अगाडि बढ्नु अनि आफ्नो कार्य के हो, आफ्नो ड्युटी के हो, त्यो कुरा पुरा गर्नु सक्नु नै एउटा गुड आर्मीमा हुनुपर्ने गुड क्वालिटी हो हैन। त्यसैले चाहिँ त्यो हुनु जरुरी छ, किनभने हामी इन्टरभ्यूमा भनेको यो मान्छे साँच्चीकै इन्टरभ्यू आर्मी हुनुको लागि योग्य छ छैन, एउटा फिजिकली त हेरिन्छ, फिजिकल पास नगरिकन त हामी इन्टरभ्यू पुग्ने कुरा पनि भएन। हामी त्यतिकै फिजिकलहरू पास गरेर इन्टरभ्यूसम्म पुग्नु भनेको हामी फिजिकल फिटनेसमा फिट हुनु नै हो। अनि फेरि हामीमा आँट, निडर हैन, जोस, जाँगर हैन, त्यस्तो चाहिँ छ छैन भनेर हेर्नुको लागि चाहिँ इन्टरभ्यूमा चेक गरिने हो क्या। त्यसैले जुन आँट हैन, निडर, त्यो डर अब हैन, यो मान्छेकोमा कतिको जोस छ, जाँगर छ, आर्मी हुनुको लागि कतिको इन्ट्रेस्ट छ त्यो कुरा जान्नुको लागि, बुझ्नुको लागि हैन। इन्टरभ्यूमा भनेको चाहिँ हाम्रो भनेको चाहिँ इन्ट्रेस्ट पार्नु पर्यो, इम्प्रेस पार्नु पर्यो हैन। र उहाँहरूलाई चाहिँ हाम्रो इन्ट्रेस्ट देखाउनु पर्यो, उहाँहरूलाई इम्प्रेस पार्नु पर्यो हाम्रो कुराले। किनभने हामीमा चाहिँ एउटा गुड आर्मीमा हुनुपर्ने छ कि छैन, एउटा आर्मीमा हुनुपर्ने गुण अब फिजिकल्ली हैन, एउटा मेन्टल्ली त हाम्रो एजुकेसन पास गरेपछि मेन्टल्ली हामी आर्मीको लागि ठिक जस्तो देखिन्छ। र हामी फिजिकल्ली भनेको हाम्रो फिजिकल पास गरेपछि हामी योग्य छौँ भन्ने देखिन्छ। मेडिकल पास गरेर आएपछि हामी अब मेडिकल टेस्ट पनि पास भएपछि हामी आर्मीको लागि योग्य छौँ। अब रह्यो इन्टरभ्यू। इन्टरभ्यूमा चाहिँ हामीले चाहिँ हाम्रो देखाउनु पर्ने चाहिँ त्यही हो, हाम्रो आँट छ कि छैन, डर निडरपन छ कि छैन हैन, हामी डिसिप्लिन अनुशासित छौँ छैन, अनि हामी चाहिँ अब यो मान्छे कुरा टेर्ने खालको छ छैन, कतिको घमण्डी छ के छ, त्यो सबै मूल्याङ्कन गर्ने चाहिँ इन्टरभ्यूमा हो क्या। त्यसैले इन्टरभ्यूमा भनेको चाहिँ हामी अनुशासित भएर आफ्नो बडी ल्याङ्ग्वेज मिलाएर हैन, नहल्लिकन I contact मिलाएर दिनुपर्ने हुन्छ इन्टरभ्यू हरेक कुरा। अनि आफ्नो इन्ट्रेस्ट देखाउनु पर्यो। त्यसमा हामीले चाहिँ अब कसरी दिने त आफ्नो इन्ट्रेस्ट, त्यो इन्ट्रेस्ट भित्र छ तर बाहिर निकाल्न सकिँदैन। त्यस्तो कुरामा चाहिँ म तपाईँहरूलाई जानकारी गराइराखेको छु, केही सहयोगहरू गर्दैछु इन्टरभ्यूको लागि। त्यो कुरा तपाईँलाई अवश्य सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु। यो कुराहरू तपाईँले ध्यान दिनुहोला। र म अफगानिस्तान जान बिल्कुल डराउँदिनँ हैन, डर भएको त्यस्तो कातर खालको त्यस्तो खालको आर्मी हुन सक्दैन। म पनि वीर गोर्खालीको ताजा रगत बगिरहेको हुनाले ब्रिटिस सेनामा भर्ती भई पुर्खाहरूको वीरता इतिहास कायमै राख्न चाहन्छु सर भन्ने हो क्या। अब किन जान चाहन्छौ, धेरैजनाको एन्सर रङ भइदिन जान्छ क्या, अब आवश्यकताभन्दा बेसी जान्छ र पत्याउनै नसकिने हुन्छ हैन। अनि यहाँ क्रस क्वेसन, यो क्वेसनदेखि पनि क्रस क्वेसनहरू आउन सक्छ, त्यो कुराहरूको लागि तपाईँ आफै पनि तयारी हुनुहोस्। यहाँ चाहिँ किन अब हैन तिमी अहिले लडाइँमा जान सक्छौ भन्दाखेरि अब आँट जोस देखाउनुको लागि सक्छु भन्नु चाहिँ मिल्दैन क्या। कसैलाई चाहिँ सक्छु सर भन्छ, त्यतिखेर त्यो मान्छेले इन्टरभ्यू लिने मान्छेले के सोच्छ त, यो मान्छे चाहिँ मूर्ख जस्तो रहेछ भन्ने एउटा विचारमा आउँछ कि हामी साधारण मान्छेको नि। किनभने उसले वेपन ट्रेनिङ गरेको छैन, एउटा गनहरूको होइन, एउटा लाइक जङ्गल ट्रेनिङ गरेको छैन, उसले चाहिँ अर्को भनेको वार रिलेटिभ ट्रेनिङहरू गरेको छैन, एउटा लडाइँ सम्बन्धीको केही टास्कहरू कामहरू गरेको छैन, ट्रेनिङहरू गरेको छैन, अनि उसको वेपनहरूको हतियारहरूको बारेमा ज्ञानै छैन भने चाहिँ ऊ कसरी वारमा जान सक्छ? त्यतिखेर चाहिँ म अहिले चाहिँ जान सक्दिनँ सर भन्ने हो क्या। किन भनेर सोद्धाखेरि म चाहिँ अहिले चाहिँ म आर्मी हुनुको लागि प्रोसेसमा मात्र छु, तर ममा कुनै त्यस्तो वेपन सम्बन्धी होइन हतियार सम्बन्धीको ज्ञान छैन, कुनै पनि वार सम्बन्धीको लडाइँ सम्बन्धीको कार्यहरू अहिलेसम्म गरेको छैन, त्यस्तो ट्रेनिङहरू कोही केही पनि गरेको छैन, त्यसैले म अहिले जान सक्दिनँ भन्छ क्या। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने यसमा क्रस क्वेसनहरू सोधिने तपाईँहरूलाई म अहिले नै राख्न चाहन्छु। जुन हामी चाहिँ लडाइँमा जानु चाहिँ डर जसलाई पनि हुन्छ होइन, डर भन्ने जसलाई पनि हुन्छ, तर त्यहाँ चाहिँ हामी आर्मी भनेको चाहिँ कस्तो खालको हुनुपर्छ भने चाहिँ हामी चाहिँ कि मर्छु कि बाँच्छु भन्ने तरिकाले गइन्छ कि प्रायः जसो मान्छेहरू होइन, त्यो आफ्नो आँट देखाउनुको लागि त्यस्तो भन्छ। तर त्यस्तो भन्नु हुँदैन। आर्मीको लागि चाहिँ कस्तो खालको हुनुपर्छ भने म जसरी भए पनि जित्छु, म मार्छु, म यो जुनसुकै काममा कार्यमा म त्यो कुरा जित्छु नै जित्छु भन्ने हुन्छ। कोही चाहिँ ज्यान फालेर क्या कि मर्छु कि बाँच्छु त्यस्तो होइन, आफू पनि बाँच्ने, आफ्नो साथीलाई पनि बचाउने, अनि बाँचेर नै जित्ने हो क्या। अनि मान्छे मरेपछि चाहिँ सिद्धि हो नि। त्यसैले मान्छे इन्टरभ्यू जति पनि लिनुहुन्छ उहाँहरूलाई कि मर्छु कि बाँच्छु, म जान्छु वारमा भन्ने खालको कुरा पनि गर्नु हुँदैन। म एनी how जित्छु, म जसरी भए पनि जित्छु खालको कुरा गर्नुपर्छ क्या। किनकि आर्मी त्यहाँ सिकाइने कुरा नै त्यो हो।
किनभने कि मर्छु कि बाँच्छु तरिकाले कोही पनि वारमा गइँदैन। म मार्छु, म जित्छु, म जसरी भए पनि यो वार जित्छु, यो टास्क जित्छु, यो ट्रेनिङमा जित्छु हैन, यो काम दिनुभएको छ, यो काम म जसरी पुरा गर्छु भन्ने खालको आफ्नो मन मस्तिष्कमा अनि निडर भएर डर बिना भएर हामी अगाडि बढ्नु सक्नु नै एउटा आर्मीको गुड क्वालिटी हो हैन, राम्रो पक्ष हो। त्यसैले हामी चाहिँ डर लाग्छ के हो त्यस्तो गर्नु हुँदैन र हामी डर लाग्छ त्यस्तो भन्नु हुँदैन भन्दैमा अहिले नै म वारमा चाहिँ खुरुखुरु जान सक्छु भन्नु पनि गलत हो सरसर्ती। यो कुराहरू ध्यान दिनु होला र आफूले जुन कुरा दिन्छ त्यो कुरा चाहिँ आफ्नो बेस्ट दिनु पर्यो हैन। आफूमा जे छ त्यो आफूमा त्यो राख्नु पर्यो, मनमा अहिले छ भने पनि त्यसले हटाउनु पर्यो। त्यसैले चाहिँ मैले यहाँ राखेको चाहिँ म अफगानिस्तान जान बिल्कुल डराउँदिनँ सर भन्ने होइन। म पनि वीर गोर्खालीको ताजा रगत भएको हुनाले आफ्नो पुर्खाहरूको कथा त हामीले सुनेकै हो, गोर्खालीहरूको होइन, त्यो कथाहरू आफ्नो वीरताको कुराहरू हामीले सुनिराखेकै हो। बगिरहेको हुनाले ब्रिटिस सेनामा भर्ती भई पुर्खाहरूको वीरताका इतिहास कायमै राख्न चाहन्छु सर भन्ने। जुन पुर्खाहरूले राख्नुभएको इतिहासहरू छ त्यो इतिहासलाई चाहिँ हामीले त्यतिकै मर्न नदिने होइन, त्यसलाई अझ पनि हामीले चाहिँ कायम राखेर अगाडि बढ्नु, गोर्खाली भनेर संसारमा चिनाउनु चाहिँ त्यो चाहिँ अझ राम्रो हो। त्यसैले मैले चाहिँ यहाँ यो एउटा सानो अब तिमी अफगानिस्तान जान डराउँछौ भन्ने कुरामा नै मैले धेरै कुराहरू तपाईँलाई मैले सेयर गरेको छु। यो कुराहरू ध्यान दिनुहोला। मलाई लाग्छ तपाईँहरूलाई पक्कै पनि यस भिडियोदेखि तपाईँहरूलाई केही जानकारीहरू मिलेकै छ भन्ने म तपाईँहरूलाई आशा राख्दछु। तपाईँले चाहिँ अझै पनि तपाईँले पिएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला यस भिडियोलाई। तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु। अनि तपाईँले यस भिडियोलाई यदि सहयोग पुगेको छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर तपाईँको प्रतिक्रिया दिनु नभुलिदिनु होला। तपाईँहरूको कमेन्टले अझ पनि हामीलाई चाहिँ भिडियोहरू बनाउनुमा हामीलाई प्रोत्साहन मिल्नेछ। तपाईँहरूले प्लिज तपाईँहरूले कमेन्ट गर्नु पनि नभुलिदिनु होला। हस् त, thank you.